आयो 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 आयो।
टाङ्रो बाङ्रो टाङ्रो के आयो?
टाङ्रो बाङ्रो के छ ब्ल्याकम्यान?
चाय खानु आएको। फेरि नाम चाहिँ बिगार्ने काम नगर्नु त, ब्ल्याकम्यान फ्ल्याकम्यान।
म अस्ति पूर्व गएको थिएँ कि पूर्वमा त ब्ल्याकम्यान भन्दो रहेछ त नि, राम्रो हो त नि।
तपाईँले कलुवा भनेर ब्ल्याकमेल भन्ला गरेको। ब्ल्याकमेल तपाईँ केही नबोलिराख्नु।
जति नाम तेरो बढ्यो त्यो, जति तेरो नाम बढ्यो त्यति राम्रो हो, बुझिस्?
नाति
युरोपतिर सुन्न, ब्ल्याकम्यानले अनि पुरा थर्काएको छ फुटबलदेखि लिएर ब्याडमिन्टन।
ए मच्छी दाइले त के हो दिउँसै बत्ती बालेको, कसले कमेन्ट लेखेको? तपाईँको काम हो।
तनु होला हो, तिमीले लेख्यौ दिउँसै ओ मच्छी अङ्कल आउँदा दिउँसै बत्ती बाल्नुपर्छ, हाम्रो त बत्तीको लाइन पनि धेरै खर्च हुन्छ भनेर
बाबाले लेखिदिनु भएको थियो।
मैले अलि हिन्दी अझ
कसले लेखेछ?
खाने बस्नु।
त्यसो नलेख न तनु, बिचरालाई चिया बनाइदियो।
म पनि दिउँसो आएको बत्ती
अरे यहाँ बस्न यता, तेरो सिट त्यहाँ हो, यहाँ हो तेरो सिट, यता हो तेरो, कहाँ त्यहाँ महाराजको ठाउँमा बस जग्गा गएको।
टिप टिप के तेरो को हो महाराज?
हम है महाराज, किङ खान है हम,
कस्तो महाराज? किङ खान कोब्रा।
तेरो बाजेको चिया बनाइ बसाइदियौ। अब ब्ल्याकम्यानले ब्ल्याक टी खान्छ होइन कि वाइट?
के गर्ने
के गरेको
यो? के गर्ने?
देऊ न तरुलाई, अब आफै आउँछ क्या त्यो,
अपडेट नगरिकन डर आउँदैन त अङ्कल, होइन?
सुनिस्? ब्ल्याकम्यानलाई के थाहा त हौ? फेरि तिमी के गरेको इथन?
अन्त खै डलर आएको 144 रुपियाँ मात्रै,
त्यति बेला कति खोज्छस् त? तेरो बाजे बराजुले कमाइदिएको छ र तँलाई थुपारिदिन्छ?
144 मात्रै
अँ त्यति त हो नि, त्यति पनि सन्तोक गर्न। ओ तँ आएपछि हेर्न बत्ती कतिवटा बाल्नु, 18वटा बत्ती बाल्नुपर्छ।
बाल्नुपर्छ।
अनि
यस्तो कालो
तेरो बाजेले तिर्छ बिजुलीको फिस चाहिँ?
उहाँले के मेरो बाजेको नाम होला कसले तिर्छ बिजुली बिल?
होइन, हामीले तिर्छौँ, हामीले तिर्छौँ। लु भयो भयो, बत्ती चाहिँ बाल्नुपर्छ भनेको नि त नि। ऊ
के भनेको त तेरो बाजेले बत्ती बिल तिर्छ?
होइन, कसले हामीले तिर्छौँ, हामी तिर्छौँ।
कसले तिर्छ?
ल ल ल ल
सोचेर सम्झेर कुरा गर्नु कि
ल गर्छु गर्छु, बस बस बस, छोडिदिए अब अरूलाई, अब खा। अब छैन हाम्रोमा त यस्तै हो दुःख सुख हो, लगाइदेऊ न।
अचार अलिक लगाइदिन्छु घरमा खान्छ।
अब यस्तै हो, तिमीहरूको जस्तो हुँदैन हाम्रोमा। सक्लो सक्लो चामल कान्छा खान अनि
के सग्लो चामल? अहिले म उसना चामल खान्छु।
खान्छस् तिमीहरू, सबै थाहा छ। हाम्रो त्यस्तै हो दुःख सुख, तिमीहरू जस्तो पैसा कमाउनु सकिएको छैन। माछाको आन्द्रा भुँडी बेच्दा पनि पैसै आउँछ।
के आन्द्रा भुँडी भनेर भनेर पनि त्यो
के आयो फेरि तेरो बुढीको फोन कति आएको हो? राम राम, को
अरू मान्छे खै कहाँ के काम होला? एकचोटि गर्छु।
उठाइदियो नि त नि। अब अरूको चाहिँ
हेलो, हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
ए म खाना खाँदैछु, आइहाल्छु, पर्खिन सक्नुहुन्छ?
5 मिनट 3 मिनट पर्खिनु घडी हेरेर।
खाना खाँदैछु म,
खाना खाँदैछु। हजुर, ए ल ल ल, खाना खाँदैछु।
हाल्यो
होइन आइहालेँ।
थोरै छ भन्न मेरोमा, एकै घाँस हालिदिएँ अब वाप्पै खान।
लगाइदेऊ न, म भनिदिन्छु पर्खिनु भनेर।
ए एकै गाँस छ, एकैछिन एकै गाँसमा
अँ गरम गरम सबै हाल्न, दुई हातले हाल्न, अनि माछा बेच्दैनस् त नि। हेर यसलाई खानु पनि सुखले खानु पाउँदैन बिचरा है। कहाँ राख्छस् हौ पैसा त?
कहाँ पैसा राख्छ?
अनि भात खानु त फुर्सद पाउँदैनस् भने चाहिँ अनि
बस न, ऊ गफ गर्दैछ,
बस्दै आएको रहेछ।
खाना खाँदैछ खाना खाँदैछ।
म त यसको केटीले पो गरेछ भन्छु नि। खा नखा, माछा बेचेछ भने गमगुम एकै तालमा हाल क्या भनेको, वाप्पै दुई हातले। बिस्तारै आरामले खान्छ भने खा न।
माछा बेच्नु पनि जिन्दगी ठिक छैन।
किन?
भात खानु दिँदैन, फोन गरेको गरे गर्छ।
त्यही त,
बस्दैछ दुईजना छ, बस्छ काकाकोसँग।
न भातको छेउमा माछा राखेर बस्ने बेला भयो होइन? अब दिन त्यस्तै आयो नि त हौ कान्छा।
दिन दिनको कुरा नगर्नु, मलाई रिस उठिरहेको, म हिँडिदिन्छु अब कतातिर,
कता हिँड्छस्?
घरतिर हिँड्छु।
घरतिर? ए उता?
इन्डिया। मेरो घर डोजर लगाएर घर भच्काइदिइरहेछ।
अनि यता बालबच्चा डोजरले त्यहाँ पनि बालेन पुगेको?
बालेन होइन, हाम्रो सरकार यो बाल्ने जसरी गर्दैछ त्यसरी गर्दैछ।
को पुग्यो त? ए
त्यहाँ
अब अवैध रूपले बनाएको थिइस् होला त।
फेरि अब त आफ्नो रोडमा बनाएको छौँ, त्यहाँ कोही बोल्ने छैन।
रोडमा कहाँ बनाउनु पाइन्छ त हौ कान्छा? आफ्नो बारीमा पनि बनाउने हो त। अनि बालबच्चा त्यहाँ भोकै हुन्छ त,
दाल दिएँ
टोक्दैछ नि त
प्लेटमा उसमा
को भुकै हुन्छ?
बालबच्चा बुढी बिजोक बनाएर जाने,
माछा बेच्छ खान्छ,
कसले ल्याइदिन्छ त? सर्दो खोलामा पाउँदैन माछा, खरे खोला
पोखरीमा पाउँछ नि त, तलाउमा किनेर ल्याउँछ।
किनेर ल्याउनु पर्यो, त्यो ठिकै हो।
कान्छा खाना लु।